हजुरको स्वभाव चाहिँ कस्तो हो? ओरिजिनल स्वभाव?
ओरिजिनल स्वभाव त म यसरी नेतागिरी भएर भाषण दिइरहेको छु, मोटिभेसन गरिरहेको छु, अधिकारका बारेमा बोलिरहेको हुन्छु, मिडियामा विकृति बारे बोलिरहेको, त्यो त म आफूले आफूलाई म यो होइन भन्ने लाग्छ। म त सोझो, जसले म यो हो भनेर कहिले भन्नु नपरोस्, मसँग भएको चिजहरू अर्कालाई गफ लाउन नपरोस्, मैले गरेका कामहरू न हिजोलाई मेरा विगतमा न पछुतो न गर्व भएको, म आफू एकदमै लो प्रोफाइलमा बस्न चाहेको। म आफूले कहिल्यै पनि मैले मेरो मुखबाट म यो भन्न नपरोस् भन्ने, जसले जे भने सहने। र मेरो स्वभाव, व्यक्तिगत स्वभाव के हो भने कसैले मलाई अत्याचारै गरे नि हुन्छ कि गर गर कति गर्ला जस्तो म सहन सके त सकिन्छ, तैँले गर्न सक्ने म सहन सक्ने, अति भयो भने मैले भन्छु उसलाई,
सिधा सिधा साधारण।
कुनै दिन तँलाई अत्यन्तै दुःख पऱ्यो भने सम्झी, यो मैले यसलाई दिएको दुःखको पाप भोग्दैछु भने सम्झी साथी भनेर म दोहोरो संवाद नगर्ने स्वभाव हो। म सकेसम्म मेरो व्यक्तिगत रूपमा, संस्थागत रूपमा विभिन्न बहस होला, विपरीत सोचहरू लाग्ने होला, विभिन्न होइन विचार विमर्श होला, तर्क वितर्क होला, होइन पक्ष विपक्ष होला, व्यक्तिगत रूपमा मेरो तर्फबाट चाहिँ मैले कसैलाई पनि गलत देख्दिनँ।
तर एकदम एकदम रूपमा शिव हमाल चाहिँ भित्र मनदेखि कमलो, साधारण, सिधा।
कमल सिधा
ओके, रुनु कतिको हुन्छ?
एकदमै, म एकदमै कमजोर, विशेष गरी मेरो मन चाहिँ एकदमै कमलो नै छ।
के के विषयले बढी रुवाउँछ?
म बच्चाहरूलाई अस्ति म पाल्पाबाट फर्किँदै थिएँ, त्यो बर्तुनभन्दा यता खाजा खाएको, त्यो साउनीले त्यो बच्चालाई पिटेको देखेर आँखाबाट आँसु आयो। मैले साउनी नपिट्नु भनेको अलि जर्रो जर्रो स्वभाव हुँदा तपाईँलाई के भयो भन्नुभयो, केही त भएन, तर मन दुख्यो। यी चिजहरूमा चाहिँ म अलि भावुक छु। आमा बुबाहरू, मेरो बुवा मम्मीलाई सम्झिँदा आँसु होइन, मेरो बुवा मम्मी कहिल्यै बुढो नभएको देख्न नपरोस् भन्ने लाग्छ। अब कहिलेकाहीँ श्रीमा के अरे कसैको छोरी मान्छेको बिहामा गए, छोरी मान्छे बिहा अनुहारमा ऊ भएर हाँसिदिन्छ, मेरो आँखामा आँसु, किनकि यत्रो जिन्दगी बिताएको सधैँको लागि पराई भयो होइन, कस्तो भयो होला यो मान्छेको मनमा। म त यस्तो कमल हो, कसैले त्यहीँ सामान चोर्यो, चोरलाई मार कुटिरहेको हुन्छ नि, त्यो चोरको माया लाग्छ कि यसले पनि त बिचरा राम्रै मान्छे हुन्छु भनेर खोजेको थियो होला, यसकी आमाले त यसलाई कति प्यारो गरेर मारे, मेरो यसको बाउले मलाई यसलाई त ठुलो मान्छे भएको हेर्ने कल्पना थियो होला, यो पनि सोचेको थियो होला म डक्टर बन्छु यस्तो बन्छु भने, तर आज यो चोर बन्यो, यसो पिटाइ खाइरहेको छ, यसले जिन्दगीलाई कसरी सम्झेला, यो भोलि भएर भगवान् यसलाई दुःख नहोस्, मन नदुखोस्, ज्यान दुखे पनि होइन होइन, यसले पनि बाध्यतै भएर चोर्यो होला।
त्यतिसम्मको कमलो चाहिँ हुनुहुन्छ।
एकदम माया लाग्छ।
हजुर, परिवारमा को को हुनुहुन्छ?
मेरो होल फ्यामिलीमा त बुवा मम्मी, हामी चारजना दाजुभाइ, चारजनाको हामी 16-17 जना छौँ। तर मेरो फ्यामिलीमा चाहिँ म, मेरो मिसेस श्रीमती, एक छोरा एक छोरी
बुवा मम्मी हजुरसँगै बस्नुहुन्छ कि छुट्टै?
नै गाउँमै हुनुहुन्छ।
उतै सँगै हुनुहुन्छ। कतिको भेट हुन्छ?
म एकदमै लोभी छु त्यो कुरामा, बुवा मम्मी भेट्ने कुरामा म एकदम लोभी छु। मेरो गाउँ जान यति लोभ गर्छु कि म जसरी पनि बहाना बनाएर जाम जाम हुन्छ, बुवा मम्मीलाई देखाउँ देखाउँ हुन्छ।
बाटो पऱ्यो भने?
त्यो महोत्सवको एक दिन ग्याप भयो भने घर जान मन लाग्छ। त्यो कुरामा चाहिँ एकदम लोभी छु। मेरो गाउँको मान्छेहरूले पनि भन्नुहुन्छ, तर तैँ जतिको गाउँलाई माया गर्ने कलाकार कोही हुँदैन होला भन्नुहुन्छ।
ओके, जस्तो दाइ यो करियर 20 वर्ष करियर भयो, उमेरको हिसाबले 40 प्लस भयो होइन?
भइसक्यो।
यो कुरा मान्छेले काम गरिरहँदा आफ्नो कर्महरू गरिरहेको हुन्छ, अनि त्योसँगै फेरि भाग्य पनि जोडिन्छ होइन? कर्म र भाग्य हजुरले बढी विश्वास केमा गर्नुहुन्छ?
महत्त्वपूर्ण कुरा त म कर्मै हो। म जस्तो अभागी मान्छे पनि यो ठाउँमा आएँ भने म कर्मैले आएको हुँ। कहिलेकाहीँ सही समायोजन, समयको यो संयोग, भाग्य भनेकै संयोग हो होइन र? मैले त यति बेला यो पानी खान पाएँ, तिर्खा लागेको थियो, यो मेरो संयोग हो, नपाउनु पनि सक्थेँ। तर पानी खानको लागि यो गिलासमा खाने भएँ, यो ट्युबवेलमा बसेर खाने भएँ, यो मेरो कर्म हो भनेपछि सबैभन्दा कर्म हो, तर संयोग नै भाग्य हो।
रोल दुइटैको छ, कर्म हो।
लकै नभएका नभएर त हुँदैन होला। म नेपाली हो, आम नेपाली हो, म लोकगीतमा विश्वास गर्ने मान्छे, कल्पना परिकल्पनामा फिलिङ्स बेचेर जिन्दगी बिताए मान्छे, ती कुरालाई त म एप्रिसिएट गर्नै पर्छ नै, तर कर्मभन्दा ठुलो भाग्य होइन है भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यो यात्रा अनवरत रूपमा यात्रामा यो हामी हजुर लागिरहँदाखेरि होइन, कति मान्छे भेट हुन्छ नि त, भेटको हिसाब त लाखौँ मान्छे पुग्यो होला जस्तो, बोलीको हिसाबले हजारौँसँग बोल्नुभयो होला, सङ्गतको हिसाबले सयौँसँग गर्नु होला, क्लोजनेसको हिसाबले पनि लगभग धेरै मान्छेसँग गर्नुभयो होला नि त।
भयो, हजुर हजुर,
जीवनमा त्यस्तो मान्छे कसैलाई केही भन्न चाहेको तर नसकेको केही छ आजको यसो सम्झिँदाखेरि फ्ल्यासब्याकमा जाँदा?
त्यस्तो छैन। मैले त खै अब मलाई सङ्गत गर्न मन लागेका होइन, सपना हुन्छ नि, म फल्नु मान्छेसँग कफी खान पाएँ, फल्नु मान्छेकोसँग फोन आउने आदान प्रदान गर्ने भए भने कलाकारितामा मलाई राजेश हमाल होइन, मेरो आजको पनि सपना थियो छ कि उहाँसँगको एउटा सम्बन्ध प्रगाढ हुने बनाउने म होइन, कहिलेकाहीँ भेट हुन्छ। अब त्यो हिजो सपना थियो मलाई बद्री पङ्गेनीहरूसँग सङ्गत गर्न पाए हुन्थ्यो, सरहरूसँग, नारायण सरको चेला बन्न पाए हुन्थ्यो, त्यो त मैले पुरा गरेँ होइन। ती छन्। अरू कुरा त अब त्यस्तो भन्नै पर्ने अब एक्स्ट्रा अफेयरहरू पनि भन्ने पनि छैन, अब
त्यस्तो कसै छैन त्यस्तो छुटेको, जस्तो अहिले याद आएन भएन पनि।
भएन। अब
ओके ओके। जस्तो लाइफमा सङ्गत गरेको भुल्नै नसक्ने मान्छे
धेरै हुन्छ,
एकजना कोही लिनु पऱ्यो भने?
एकजना मात्रै लिने त कुरै रहेन,
छैन। ओके।
धेरैजना हुन्छ।
जस्तो अघि हामीले थोरै परिवारको पनि कुरा गऱ्यौँ, बुवा आमा त्यता हुनुहुन्छ होइन, जस्तो बुवा आमालाई नै भन्न चाहेको नसकेको केही छ, भन्न मन लागेको कुरा केही
मैले बुवा मम्मीलाई, म एउटा छोरो भएको कारण मैले मेरो बुवा मम्मीको जतिको खुसी म कहिल्यै मेरो लागि सबभन्दा ठुलो बुवा मम्मी म प्रतिको खुसी कतिको हुनुहुन्छ भन्ने कुरा थाहा छैन कि मलाई होइन, त्यति सोध्न पनि सक्दिनँ होइन। म चाहन्छु कि मेरो बुवा मम्मी म प्रति सधैँ खुसी, सधैँ खुसी भइदिए, मैले गर्न त्यति खुसी राख्न सकौँ भन्ने हुन्छ हामी सन्तानको कारणले, तर सके कि सकिनँ भन्ने मलाई थाहा छैन।
हजुरको कारणले होइन?
आजसम्म मैले मेरो मम्मीले भनेको केही कुरा पनि नो गरेको छैन, बुवाले भने केही कुरा नो गर्दैन। बुवा त्यो रामबाण भन्छ नि, यस नै हो, सके पनि नसके पनि। तर बुवा मम्मी गाउँमा हुनुहुन्छ, म काठमाडौँ, मेरो परिवार काठमाडौँ, मेरो अर्को माइलो भाइ पनि काठमाडौँमै छ, दुईवटा भाइ पोखरामा घर छ, हामी चारजना चार भाइ चारवटै घरमा बस्छौँ। तर हाम्रो यो प्रगति देखेर, मेरो प्रगति, मेरो यो जिन्दगी देखेर मेरो बुवा मम्मी कति खुसी हुन्छ भने अहिलेसम्म सोध्न सकेका छैन। उहाँहरूले बताउनु अलिक कहिलेकाहीँ बताएको खुसीले म मापन गर्न सकेको छैन कि म बुवा मम्मीको असल छोरो भएँ कि भइनँ त नि भन्ने कुरामा चाहिँ मलाई बुवा मम्मीलाई सोध्न मन छ, त्यति हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.